यो गर्मीमा मलाई स्विमिङ गर्न लास्टै मन लागेको थियो, तर स्विमिङ पुल जान पैसा थिएन। अनि त्यसपछि मैले सोचेँ, why not म एउटा आफ्नै स्विमिङ पुल बनाऊँ। सो आज म बनाउँछु एउटा स्विमिङ पुल। के म यति मेहनतले पनि स्विमिङ पुल बनाउन सक्छु र? यो काम कसरी गर्छु र कति टाइम लाग्छ त्यो चाहिँ मलाई थाहा छैन, तर गाइज म यो होइन स्विमिङ पुल बनाएर छोड्छु। मैले चुज गरेको छु यो प्लेस स्विमिङ पुल बनाउनको लागि। हेर्दा त होइन केही देखिएको छैन स्विमिङ पुल जस्तो, तर इमेजिनेसनमा चाहिँ एकदम क्रेजी देखिएको छ। अब हेरौँ कस्तो बनिन्छ। Okay guys, let's start digging. स्टार्टिङमा कस्तो इजी लागेको थियो, 10 मिनट पछाडि मेरो बडी नै पुरै गलो। ए अहिले चाहिँ मैले यति खोजेको छु होइन, अब अझै धेरै खोज्न बाँकी छ। पुरै गलेँ म त। रेस्ट गरेर गरेर खोज्नु पर्यो गाइज मलाई। तल्लोको माटी कस्तो हार्ड छ गाइज, मलाई लागेको थिएन यति हार्ड हुन्छ। ओह म गलेँ। मैले युट्युबमा भिडियो हेर्दा इजी त लागेको थियो, तर रियालिटीमा कठिन पुरा छ। म गलेँ यार। ओह मलाई खोज्नु छ यार, छिटो खोज्नु पर्यो मलाई छिटो। 2 घन्टा जति डिगिङ गरेर फाइनली सेपमा देखिन थाल्यो। म यो पुललाई यति नै सेपमा राख्छु, डेप्थ चाहिँ यति खन्नु पर्यो गाइज। होइन पुलबाट अहिले नै पानी निस्किन थाल्यो माटोदेखि। यी गाइज म हेराउँछु ल। यी गाइज पानी निस्किँदैछ, यति खनेछु तर पनि पानी निस्किँदैछ। यो वर्षाको सिजन आउँदैछ नि, त्यसैले होला पानी निस्किँदैछ। ओह गलेँ म गाइज। अब रेस्ट गर्छु म हल्का, अनि त्यसपछि खोज्न थाल्छु म। अब पानी खान्छु, पानी खाएर रेस्ट गर्छु अनि फेरि खन्न थाल्छु। म यति जति खन्छु मेरो यहाँसम्म। फाइनली गाइज मैले डिग गरिसकेँ, हल्का मात्रै बाँकी छ, यति जति बाँकी छ होइन। अनि सबै चाहिँ मैले डिग गरिसकेँ। मैले यति नै बनाउँछु, डेप्थ यति बनाउँछु होइन। पानी आइसक्यो, यो पानी मलाई होइन बाहिर फाल्नु पर्यो। अनि फेरि यो चाहिँ खन्छु अनि भइहाल्छ। यति नै म राख्छु, यति नै खन्छु, साइज पनि यति नै राख्छु अनि कम्प्लिट हुन्छ। स्टार्टिङमा इम्पोसिबल जस्तो लागेको थियो, तर अहिले हल्का पुल जस्तो देखिन थाल्यो। गाइज आजको भिडियोमा यति नै। आज मैले सोइल मात्रै खने। नेक्स्ट पार्टमा म पुलमा प्लास्टिक हाल्छु।
वाटर फिल गर्छु, पुरै कम्प्लिट हुन्छ अनि यो एक्चुअल स्विमिङ पुलमा कन्भर्ट हुन्छ। सो एक्साइटेड छौ भने पार्ट टूको लागि भिडियोलाई लाइक गरिदेऊ, सब्सक्राइब गरिदेऊ अनि कमेन्टमा पुल पार्ट टू लेख।